सर पर्नु भएछ, खोइ त घरभित्र पुर्जी छैन, केही छैन, मान्छे मारिरहेको छ सर। होइन, त्यही भएर इन्भेस्टिगेसन गर्नु पऱ्यो भने सर। होइन, ल चिन्जानकै सर रहेछ त के अब इन्भेस्टिगेसन गर्नु पऱ्यो ल सर।
त्यही त हामी गर्दैछ, त्यसैको लागि त बल्ल आएको।
अनि घरभित्र बिना पुर्जी त आउनु पाइँदैन क्यारे, होइन यादव सर?
सबै छ, सबै छ।
होइन, फुटेज पनि हेरौँ, ए मान्छे मारिदिएर गरेको त हुँदैन नि।
को बोलिरहेको को भनेको को? सबै कानुनी रित पुरा गरेर पुर्जी कसलाई चाहिने?
होइन सर, यहाँ कुरा भइरहेको
यहाँ हामी नै माथि सम्बन्धित व्यक्तिलाई अनुमति लिएर माथि राखेर गइरहेको छौँ।
त्यो होइन नि, हामी त भिक्टिम छौँ, अलिकति स्वाभाविकै हुन्छ कि।
तपाईँ आवेशमा नआउनुहोस् भाइ।
होइन, हामी आवेश होइन, हामी आफै कुरा गर्दैछौँ सर।
ठिक छ, ठिक छ। यो आवेशमा आउने समय होइन, आवेशमा आउने समय होइन यो। यहाँ हेर्नुहोस्, हाम्रो काम हेर्नुहोस्, हामी गलत गर्दैनौँ। यहाँ हामी मान्छे माथि अब सम्बन्धित ममिला राखेर हामीले काम गरिरहेछौँ।
होइन, हामी आफै कुरा गरेको छौँ, उहाँहरू आफै आउनुहुन्छ।
यता यता यता।
यदि ऊ अपराधी हो भने उसलाई जेल हाल्नुपर्छ र गोली हान्ने होइन के, मान्छे मार्नलाई पुलिस राखेको होइन। हेर्नुहोस्, पुलिसको काम सुरक्षा दिने हो, मान्छे मार्ने होइन। सीमामा गोली हान्दाखेरि पुलिस के हेरेर बसिरह्यो? भारतीयले आएर नेपाली भूमिमा गोली हानेर ढुकुर ढाल्दाखेरि चाहिँ उनीहरू त चुप लाएर बस्ने। हामी जस्ता निरै जनतालाई गोली हानेर राखेको हो। यदि म गल्ती छु भने मलाई ल जेल हाल, स्वीकार्य छ, तर अपराधीको नाममा गोली हान्न पाइँदैन। यदि यो घरमा छिर्नु छ थियो भने पनि घरको मान्छेले भित्र लानुपर्छ पर्दैन।
मान्छे मार्नलाई अधिकार दिएको छैन कसैले।
यो घरमा सिधै पुलिस स्टेसन त पाउँदैन।
उनले चाहिँ दुईटा पेस्टलले चाहिँ एट्याक गर्न खोजे, त्यसपछि इन्काउन्टर गरे भन्छ नि।
ए इन्काउन्टर गरे
पेस्तोल कहाँबाट आउँछ? कसरी आउँछ पेस्तोल? पुलिसको काम हो। सुनियोजित षड्यन्त्र हो त्यो पेस्तोल पनि।
इन्काउन्टर भनेको कहाँ हान्ने हो गोली?
तपाईँको सुनियोजित षड्यन्त्र हो त्यो पुलिसको। ए कहाँबाट आउँछ त्यो? बोकलीमा 2 रुपियाँ नहुने पेस्तोल कहाँ ल्याउँछ?
कुरा सुन्नुहोस् न, यदि त्यो अपराधी हो ल,
त्यो अपराधी हो, गुन्डा हिँडेर त्यो के अरे मान्छे हो त।
निक्लिन सकेन। भोलिको दिन आउँथेन। सधैँ घरभित्र बसेर सबै चिज त पुग्दैन। हामी थिएन, हामीलाई त खबर आइसक्यो।
नाङ्लामा पाइने चिज होइन नि पेस्तोल। पेस्तोल कहाँ
छानबिन हुनु पर्यो जसबाट तपाईँको ऊ भएको छ होइन।
त्यसरी मान्छे मार्न हुनु भएन।
मान्छे चाहिँ मार्न भएन, संविधान सम्मतले काम कारवाही हुनु, संविधान सम्मतले काम कारवाही हुनु पर्यो।
विनोद खत्री।
मान्छे मार्न पाइँदैन। मान्छेलाई कुकुर बिरालो उहाँले भन्नुभयो।
अब अहिले त्यो के अरे अनुसन्धान गरेर
उहाँले त
अहिले अनुसन्धान गर्न आउने त्यो उनीहरू सुइसी माथि गयो। तिनीहरूले त्यहाँ त्यो पनि त हेर्नु पऱ्यो। अब अहिले चाहिँ जाउँ भन्ने।
उहाँलाई ड्रेस दिइसकेपछि, उहाँलाई फुली दिइसकेपछि त्यसरी बोल्न मिल्छ उहाँले? जनताको पक्षमा बोल्ने हो उहाँले।
भनाइ चाहिँ के त? मैले उहाँलाई सोधेँ।
हाम्रो भनाइ तथ्य छानबिन हुनु पर्यो।
उल्टो हाल्न थर्काइदिन्छ भने यार, मान्छे मारेर गोली हानेर थर्काउनु त्यसले हामीलाई।
किनभने मान्छेको
अपराधी भनेर थाहा पाई गोली हान्ने, इन्काउन्टर भने त्यही हो, गोली हान्ने मान्छे मार्ने।
गोली हानेर मान्छे मार्न त कसैलाई पनि छुट दिएको छैन, पुलिस प्रशासनलाई पनि छैन नि त।
त्यति हो। अरू उपाय छैन।
अनि गोली हान्ने के कारणले गोली हाने?
पुलिसको घाइते भयो देखाउनु पऱ्यो नि त।
रेकर्ड के छ? क्रिमिनल रेकर्ड के छ? गोली हान्नेको कारण रेकर्ड के छ?
गोली हान्यो पुलिसलाई गोली देखाउनु पऱ्यो नि त।
क्रिमिनल रेकर्ड चाहियो नि त।
त्यही कुरो हो यो।
होइन, कारवाही
विश्वमा काहीँ घटना एउटा खाए पनि देखे पनि पुलिसले समातेर लगेर सुरक्षित बनाएर राख्छ हो कि? यहाँ त सिधै कोठामा पसेर गोली हानेर मार्नु भनेको यहाँ पुलिसको अधिकार छ यो? ल ल पत्र महाशय हो कि ल भन्नुहोस्, त्यसरी मार्नु भन्ने अधिकार छ भने कसले दिएर पठाएको यो अधिकार?
तपाईँ चाहिँ
म बुवा हो।
हजुरको नाम चाहिँ?
मेरो प्रमोद खत्री हो। म दक्षिणकालीबाट आएको, दक्षिणकाली बस्छु। ऊ सबले भनिसक्यो, त्यहाँ हेरी हेरे गोली हानेर त दुई तलबाट खसाले अरे।
यो घर चाहिँ तपाईँहरूकै हो?
आफ्नै हो।
उहाँ चाहिँ तपाईँको कुन छोरा?
मेरो एउटै छोरा हो उयो।
अनि तपाईँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्दा पनि एउटा विश्वमै खाने व्यक्ति होलान्, कोहीले डाँड खालान्, कोहीले रक्सी खालान्, कोहीले गाँजा खालान्, कोहीले ट्याब्लेट खालान्, कोहीले ब्राउन खालान्, के के खालान्, के के खालान्। एउटा नसा लियो होला, अथवा उसले त छोड्या त्यो छोड्न चाहिँ। हेर्नुहोस्, मेता खान्थ्यो, म झुटो बोल्दिनँ।
मेदा खान्थ्यो, मेदा पनि छोडेर बा मैले छोडेँ, अहिले 7-8 दिन भयो म अहिले बसिरहेको छु, भयो कमजोर छु म, अब के अरे जुस सुस खाएर बसिरहेको छु भनेर भन्थ्यो। यो दिउँसो 11 बजीसम्म मसँग फोन कन्ट्याक्ट छ, हेर्नुहोस् 11 बजे फोन कन्ट्याक्ट भएको छोरो त एक्कासी फोन आउँछ त पुलिसले त कौसीमा गोली हानेर छ खसालिदियो भनेर। ल हेर्नुहोस्, यो खाने व्यक्ति भन्ने मार्नु अधिकार पुलिसलाई छ भने त्यसपछि सबैलाई मारे भएन पुलिसले? ल भन्नुहोस् त, उसको काम त के भने एउटा सुरक्षित बनाएर त्यस्ता व्यक्तिलाई लगेर सुरक्षा दिएर राख्ने काम हो नि त। गोली हानेर मार्नु भन्ने अधिकार छ? ल भन्नुहोस्, नेपालमा छ कि विश्वमा कुन देशमा छ? त्यही पनि खायो खाएन देखेको छ, रिसिबीले अथवा लुट्नको लागि पुलिसले चाहिँ त्यो गरे हो कि? खायो खाएन देखेको छ पुलिसले, ऊ एक्लै दिएको पैसा सैसा कुन चाहिँले सुराग लगाइदियो होला। हाम्रो त एउटै छोरो सम्पत्ति पनि भएको व्यक्ति हो, हामी ढोलाइटीको हो, देख्यो होला उसले चाहिँ कसरी सुराग लगाइदियो यति पैसा छ भनेर त लगाइदियो होला, गोली हान्यो खायो भनेर मारिदियो होला। खोइ प्रमाण के छ खाएको मेरो छोरा? राख्न सक्छन् यिनीहरूले। उनीहरूले गल्ती गरिसक्यो, अपराध गरिसक्यो, त्यहाँ जे पनि राखेर त्यहाँ फोटो खिचेर ल्याउन सक्छन् यिनीहरूले।
सबै अधिकार पुलिसलाई मात्र त छैन रे, नागरिकको पनि त हुन्छ, नागरिकको दायित्व छैन एउटा।
हामीलाई चाहिँ अब हामी पनि यताको थियौँ, तर हान्न चाहिँ त्यो बारुमा दाइहरूले उता उताको को कोले देखाएर रहेछ क्या, हामीले चाहिँ देखा होइन क्या।
हजुर हजुर हजुर, देखाएन?
अँ देखाएको छ होइन। अब हामी त अब हान्यो भनेर हेर्न आउँदाखेरि अनि त्यो दाइले चाहिँ यसरी हाने रहेछ, लडेपछि आफैले हाने भन्ने भन्छन्।
तपाईँले कसरी थाहा पाउनुभयो? हजुर।
अब के हामीले राम्रो बुझेनौँ क्या हामीले चाहिँ त्यो हो।
ए,
पुलिस घरभित्र यसरी आउनु नै गलत भयो कि।
अनि पुलिसहरू आएर हान्नु थियो अलिकति राखेर हो नि, खासै त्यो हो, डाइरेक्ट हान्नु पनि नहुने, त्यसो हो नि, त्यो चाहिँ गलत हो।
प्रहरी आउँदाखेरि घरमा कमसेकम इन्फर्म गरेर एक दुईजना मान्छेलाई इन्फर्म गरेर आउनुपर्ने हो होइन। अब त्यसरी प्रहरीले यसरी डिरेक्टली यसरी घरमा आएर त्यस्तो गर्नु चाहिँ गलत नै हो त्यो।
हुनु चाहिँ अब केमा हान्नै थियो, बरु खुट्टातिर हान्यो भने हुन्थ्यो होइन त।
यहाँ घरमा कोही पनि थिएन रे त्यतिखेर?
कोही पनि थिएन अरे घरमा,
घरमा त खै अब हामी कोही थिएनौँ। अब
घरमा कोही पनि थिएन अरे।
उहाँ कति वर्षको हुनुहुन्थ्यो के थाहा छ?
35 त्यस्तो होला, त्यस्तै होला है।
35 भएको छैन, म भर्खर 36 भनेपछि ऊ त्यसै 32 31 32 त्यस्तै त्यस्तै होला होइन, मभन्दा 4 वर्ष 5 वर्ष त्यही हो, 31 32 त्यस्तै होला।
32 33 भइसक्यो जस्तो लाग्छ मलाई। त्यस्तै होला, धेरै उमेर त कहाँ हुनुभयो।